किन होला है कोही मान्छे सानै उमेरमा कति सफल हुन्छन्, कति धेरै कमाउँछन्, अनि कोही चाहिँ जीवनभर सङ्घर्ष नै गरिरहन्छन्?
यो प्रश्न एकदमै स्वाभाविक हो।
के यो भाग्य मात्रै हो त, कि यसको पछाडि अरू केही जस्तो ज्योतिषीय कारण पनि छ?
हेर्नुहोस्, भाग्य त छँदैछ, तर वैदिक ज्योतिषले यसलाई अलि फरक ढङ्गले हेर्छ। खासमा यो सम्भावना र त्यो सम्भावना फल्ने सही समयको खेल हो।
सम्भावना र समय कसरी?
ज्योतिषमा जन्मकुण्डली हुन्छ नि, त्यसलाई हाम्रो प्रारब्ध कर्मको नक्सा मानिन्छ। त्यसमा विभिन्न योग हुन्छन् जसले जीवनका सम्भावना देखाउँछन्, जस्तै धनको, सफलताको।
ए, योग भनेको सम्भावना भयो।
हो, तर त्यो सम्भावना जहिले छ तैले फल दिँदैन। त्यसका लागि दशा चल्नुपर्छ। दशा भनेको चाहिँ त्यो योगलाई सक्रिय बनाउने समय हो।
भनेपछि योग हुँदैमा भएन, दशा पनि चाहियो। क्षमता भएर मात्र भएन, अवसर पनि मिल्नु पर्यो, होइन त?
ठ्याक्कै। योग भनेको गाडी हो भने दशा चाहिँ त्यो गाडी चल्ने बाटो र समय। राम्रो गाडी भए पनि बाटो खुलेन वा चलाउने समय आएन भने त गाडी गुड्दैन नि।
योग र दशा महत्त्वपूर्ण हुन्छन् त।
खास गरी दोस्रो भाव धन सञ्चय, 11औं भाव आय, 9औं भाव भाग्य अनि 10औं भाव कर्म महत्त्वपूर्ण मानिन्छन्।
अनि ग्रहहरू नि, बृहस्पति, शुक्रको भूमिका होला है?
एकदम। बृहस्पतिले ज्ञान र सौभाग्य, शुक्रले भौतिक सुख, तर शनिलाई पनि बिर्सन मिल्दैन नि। उहाँले ढिलो दिनुहोला तर स्थायी सफलता दिन सक्नुहुन्छ।
कहिलेकाहीँ त उल्टो पनि हुन्छ भन्छन् नि, सुरुमा दुःख पछि सुख।
हो नि, विपरीत राजयोग जस्ता योगहरू हुन्छन्, तिनले सुरुमा सङ्घर्ष गराउँछन् तर पछि अचानक ठूलो सफलता दिलाउँछन्। जीवनको एउटा रोचक पक्ष हो यो।
अब यो सफलता कहिले मिल्छ भन्ने चाहिँ दशाले नै बताउने भयो।
दशा प्रणालीमा धेरै छन्, जस्तै 120 वर्षको विंशोत्तरी दशा एकदमै प्रचलित छ। तर आज हामी अलि फरक 36 वर्षे चक्र भएको योगिनी दशाबारे कुरा गरौँ न।
योगिनी दशा, यो किन विशेष छ र?
धेरैको मत के छ भने कलियुगमा यसको फल छिटो र प्रत्यक्ष देखिन्छ रे। 36 वर्षको चक्रमा 8वटा योगिनी आउँछन् पालै पालो।
ए, 36 वर्षमा 8वटा। अनि आफ्नो कुन चलिरहेको छ भनेर कसरी थाहा पाउने?
यसका लागि त जन्ममिति, समय र स्थान चाहिन्छ। अनि आजकल त सजिलो छ नि, मेरो नेपाल भन्ने एप छ।
मेरो नेपाल?
मेरो नेपाल एप। त्यसमा आफ्नो विवरण हालेपछि निशुल्क कुण्डली बन्छ। अनि त्यहाँ आफ्नो कुन योगिनी दशा चलेको छ, विश्वोत्तरी कुन छ, ग्रहको स्थिति कस्तो छ, सबै हेर्न मिल्छ।
ओहो, त्यो त गजब रहेछ। अरू के के छ त्यो एपमा?
धेरै कुरा छन्। आफ्नो व्यक्तिगत राशिफल दैनिक हेर्न मिल्छ, त्यो पनि एकदम एक्युरेट। अनि सपना देखियो भने त्यसको फल के हो भनेर सोध्न मिल्छ, तुरन्तै जवाफ आउँछ। कुण्डलीबारे केही प्रश्न सोध्नु परे पनि मिल्छ। सबै निशुल्क नै छ, डाउनलोड गरेर हेर्दा हुन्छ।
ल, यो त एकदमै काम लाग्ने जानकारी भयो। अब योगिनी दशाकै कुरा गरौँ। सुरुका केही दशा कस्ता हुन्छन् त? पहिलो मङ्गला दशा रे, 1 वर्षको, चन्द्रमा स्वामी।
हो, मङ्गला दशा सामान्यतया शुभ नै मानिन्छ। सुख, सम्मान, अलिकति भावनात्मक सन्तुष्टि मिल्छ।
तर यसमा पनि केही तर छ कि?
छ नि। यदि कसैको कुण्डलीमा, जुन मेरो नेपाल एपमा हेर्न सकिन्छ, चन्द्रमा कमजोर छ भने यही दशामा मन अशान्त हुने, चिन्ता बढ्ने पनि हुन सक्छ। त्यसैले दशाको नामले मात्र हुँदैन, आफ्नो ग्रहको बल पनि हेर्नुपर्छ।
ए, भनेपछि उपाय पनि केही होला नि?
चन्द्रमासँग सम्बन्धित उपाय जस्तै ओम नमो मङ्गले मङ्गलकारिणी मन्त्र जप गर्दा राम्रो हुन्छ भनिन्छ।
अनि दोस्रो पिङ्गला दशा, 2 वर्षको, सूर्य स्वामी, यो कस्तो हुन्छ?
पिङ्गलाले उन्नति र सङ्कट कम गर्न मद्दत गर्छ भनिन्छ। तर सूर्य भनेको तेज, अलि अहंकार पनि हो।
भनेपछि रिस उठ्ने, अहंकार बढ्ने हुन सक्छ?
यदि कुण्डलीमा सूर्यको स्थिति त्यस्तै छ भने पितासँगको सम्बन्धमा पनि अलि ध्यान दिनुपर्ने हुन सक्छ। रिस नियन्त्रण गर्नु, दान गर्नु राम्रो। यसको मन्त्र ओम नमो पिङ्गले वैरीकारिणी जप गर्नु पनि ठिकै मानिन्छ।
ल, अब तेस्रो धान्य दशा, 3 वर्षको, स्वामी बृहस्पति। यो त नामैले पनि शुभ लाग्ने।
एकदम, यो योगिनी दशाहरूमध्ये असाध्यै शुभ मानिन्छ। बृहस्पति भनेकै ज्ञान, बुद्धि, सौभाग्य हो नि त।
भनेपछि धन धान्य बढ्ने, भाग्यले साथ दिने।
हो।
पढाइमा, धार्मिक काममा रुचि बढ्ने हुन्छ। तर फेरि उही कुरा, आफ्नो कुण्डलीमा बृहस्पति कत्तिको बलियो छन् त्यसमा भर पर्छ। मेरो नेपाल एपमा त्यो पनि हेर्न मिल्छ।
यसको लागि के गर्दा राम्रो?
ज्ञानगुणका कुरा सुन्ने, पढ्ने, गुरुजनको आदर गर्ने, अनि मन्त्र छँदैछ, ओम धन्य मङ्गलकारिणी।
यी तीनवटा दशा सुन्दा नै जीवनमा कति फरक फरक समय आउँदो रहेछ भन्ने बुझियो। कोही राम्रो, कोही अलि चुनौतीपूर्ण।
हो नि, चक्र हो यो। मङ्गला धान्य जस्ता शुभ दशा छन् भने सङ्कटा भ्रामरी उल्का जस्ता अलिक कठिन दशा पनि छन्। कसैको जीवनको सुरुमै धान्य आयो भने सानीमा प्रगति होला।
अनि कसैको सुरुमै सङ्कट आयो भने?
अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। त्यसैले त सफलताको समय सबैको एउटै हुँदैन। यो ज्योतिषीय दृष्टिकोणबाट स्वाभाविक हो। तर महत्त्वपूर्ण कुरा के हो भने कुनै दशा सधैँ रहँदैन, चक्र घुमिरहन्छ।
भनेपछि ज्योतिषले देखाएको यो समय तालिकाले हामीलाई तयार हुन मद्दत गर्यो। राम्रो समयमा मेहनत गर्ने, नराम्रोमा धैर्य गर्ने, होइन त?
बिल्कुल। ज्योतिष भनेको बाटो देखाउने नक्सा जस्तै हो। विशेष गरी मेरो नेपाल जस्ता एपले त झन सजिलो बनाइदिएको छ यो नक्सा हेर्न। कहाँ अवसर छ, कहाँ चुनौती आउन सक्छ भन्ने थाहा हुन्छ।
तर हिँड्ने त आफैले हो।
हो, हिँड्ने आफैले हो। आफ्नो कर्म, विवेक, प्रयास महत्त्वपूर्ण छ। ज्योतिषले सम्भावना देखाउँछ, यथार्थ बनाउने त कर्मले हो।
अन्तमा एउटा प्रश्न मनमा आयो। अब मेरो नेपाल जस्ता एपबाट आफ्नो दशा, आफ्नो भविष्यको सम्भावित उतार चढाव थाहा पाउँदा कतै हामी भाग्यमै भर परेर निष्क्रिय पो हुने हो कि?
यो महत्त्वपूर्ण प्रश्न हो।
त्यो ज्ञानले हामीलाई बलियो बनाउँछ कि अल्छी? भाग्य र कर्मको वास्तविक सन्तुलन कहाँ होला? यो सोच्नुपर्ने कुरा हो है।
एकदमै। यो चिन्तनकै विषय हो।